हामी टिचिङ अस्पतालको पोस्टमार्टम गर्ने पक्षमा पुग्दाखेरि त्यहाँ हामी यहाँ दृश्यमा देख्न सक्छौँ, भित्तामा प्रशस्तै थुप्रै चित्रहरू टाँसिएका थिए। ती चित्रहरू एक थरी आफन्तहरूको खोजीमा आएका थिए, जसले आफ्ना हराएका मानिसहरूको फोटो टाँसिरहेका थिए भने अर्कोतिर त्यहाँ विभत्स चित्रहरू टाँसिएको थियो, जसमा त्यसको अब आफन्तहरूको पहिचानको लागि त्यहाँको हस्पिटलले अथवा कसैले त्यस खालको अनुरोध गरेको थियो। यसरी हामी देख्न सक्छौँ त्यो त्रिवी टिचिङ अस्पतालको यो खास गरिकन त्यो भित्ता पाखा त्यस प्रकारको तस्बिर टाँसिएको थियो। यता पाखा इमर्जेन्सी साइडमा भने त्यहाँ बेग्लै खालको दृश्य थियो। खास गरी इमर्जेन्सीको अगाडि पाखा मानिसहरूले आफ्ना फोटोमा आफ्नो फोटो मोबाइल मार्फत देखाएर आफन्तहरूको व्यथा भनिरहेका थिए, हराएको विषयमा बयान गरिरहेका थिए। उनीहरूले त्यो आफन्तको विषयमा थाहा छ कि भनेर त्यहाँ वरपरका मिडियालाई अथवा त्यस घटनामा अरू कसैलाई केही थाहा छ कि भनेर वा फोटो टाँस्न नसके पनि मोबाइलबाट देखाइरहेको अवस्था देख्न सकिन्थ्यो। र यतिखेर आज यो भदौ 12 गते त्यहाँ ठुलो एउटा घुइँचो भएको थियो। बिहानदेखि नै त्यो स्थिति थियो। त्यसमा मुख्यतः खास गरिकन 11-12 बजेपछि झनै बढी त्यहाँ घुइँचो थियो। मिडियाहरू पनि प्रशस्तै त्यहाँ पुगेका देखिन्थे र सबैले आफ्ना पीडा पोखिरहेका थिए। धेरैले त्यहाँ जुन दर्ता गर्न थालिएको जुन लिस्ट थियो त्यसमा आफ्ना आफन्तको नाम खोजिरहेका थिए, कसैले प्रहरीलाई सोधिरहेका थिए। त्यहाँ त्यो त्रिवी टिचिङ परिसरभित्र महानगरपालिका र नेपाल प्रहरीका स्वयंसेवकहरू खटिएका थिए। त्यहाँ मानिसहरूले कसैले मोबाइलबाट कसैले तस्बिरबाट आफ्ना आफन्तको विषयमा जानकारी खोजिरहेका थिए, कसैले त्यहाँ उपस्थित प्रहरीलाई सोधिरहेका थिए र ठुलो सङ्ख्यामा देश विदेशका मिडियाहरूले पनि त्यहाँ त्यो सम्पूर्ण दृश्यको कभरेज गरिरहेका थिए। हामी देख्न सक्छौँ यहाँ एउटा टेबल बिछ्याएर त्यहाँ एकातिर बेपत्ताको नाम दर्ता गरिएको छ भने अर्कोतिर शवहरूको पनि नाम दर्ता गरिएको छ। त्यस सँगसँगै स्वतस्फूर्त रूपमा पीडितहरूले आफ्नो आफन्तको फोटो लिएर त्यहाँ टाँसेका छन् भने कतिपयले आफूहरूको हराएका आफन्तहरूको नाम ठेगानाहरू त्यहाँ बसेका स्वयंसेवकहरूलाई दर्ता गराइरहेका छन्। र यसरी हामी के देख्न सक्छौँ भने त्यहाँ हामी 12, 1, 2 बजेसम्म अथवा हामी त्यहाँ 3, 3:30 बजेसम्म रह्यौँ। त्यो अवधिमा एकातिर त्रिवी टिचिङको यता मूल भागमा यो दृश्य देख्न सकिन्थ्यो भने अर्कोतिर पोस्टमार्टम गर्ने साइड पाखातिर पनि त्यत्तिकै भिड थियो। यो हामी देखाइरहेका छौँ। कतिपय आफन्तको खोजीमा लागेका पीडितहरूले यसरी आफ्नो तस्बिर यहाँ अगाडि राखेको देखिन्छ। यहाँ हामी जुन देख्न सक्छौँ यहाँ यो तस्बिर उनको भान्जीले देखाइरहेकी छिन्। त यस्तै यस खालका धेरै पीडितहरू, धेरै त्यस घटनाका सम्बन्धित परिवारहरू त्यहाँ छन् र हामीले पृष्ठभागमा धेरै मान्छेहरूले मिडियासँग कुराकानी गरेको, मिडियाहरूसँग आफ्ना आफन्तहरूको खोजीको लागि हारगुहार गरिरहेको र आफन्तहरूको खोजीको लागि मिडियाहरूबाट सक्दो सहयोगको अपेक्षा राखेको पनि हामी देख्न सक्छौँ। हामी यहाँ भर्खर एउटा युवकले आफ्नो आफन्तको विषयमा बताइरहेको कि हामीले देख्न सक्छौँ। भित्तामा यस्ता धेरै तस्बिर टाँसिएका छन्। त्रिवी टिचिङको यो दृश्य हो। यो इमर्जेन्सीको अगाडि मानिसहरू एकदमै पीडित भएर भाव विह्वल भएका छन्। आफ्ना व्यथाहरू बताउन सक्ने अवस्था पनि उनीहरू छैन, तैपनि मिडियाको अगाडि बढिँदो धारा आँसु झार्दै उनीहरूले आफ्नो समस्या बताइरहेका छन् र त्यसको सबै मिडियाहरूले कभरेज गरिरहेका छन्। यहाँ मिडियाहरूको कुरा गर्दाखेरि अल जजिरादेखि लिएर भारतदेखि लिएर एएफपीदेखि लिएर विभिन्न खालका विश्वभरिकै खास खास मुख्य मिडियाहरू त्यहाँ आएको हामी देख्न सक्छौँ र उनीहरूको अगाडि पीडितहरूले आफ्नो आफन्तको खोजनीति र आफूहरूले ठुलो क्षति बेहोरेको र त्यो क्षति कहिल्यै पुरा नहुने खालका कुरा पनि गरिरहेका छन्। हामीले यहाँ देख्न सक्छौँ रङ्गीन तस्बिरमा बेपत्ताहरूको तस्बिर टाँसिएका छन्। त्यो तस्बिर टाँस्ने क्रम बढ्दो छ। हामीले आज जति दृश्य खिच्न सक्यौँ त्यो झन् झन् घन्टा घन्टा मिनट मिनट त्यो दृश्य बढ्दै गइरहेको अवस्था छ।